यसै गरी आज BBS third year foundation of financial system जुन फाइनेन्स बुक छ त्यसको युनिट 6 मा रहेको primary market operation old is गोल्डको analytical answer question, यो भनेको ओल्ड is गोल्डमा गेस गरेको क्वेसन हो। क्वेसन नम्बर कतिमा छ? क्वेसन नम्बर 4 मा छ है। एनालाइटिकल एन्सर क्वेसनको 4 मा छ। बुकमा यस्तो खाले क्वेसन छैन है, या गेस गरेको छ। यस्तो खाले क्वेसन प्रायः जसो फोर्थ इयरमा आउने गरेको छ। यो ओल्ड is गोल्डमा भएको भएर मैले सल्भ गरेर सिकाउन गएको छु, ध्यान दिएर हेर्नु होला है। बुकमा पनि थोरै क्वेसन छ, बुकमा यस्तो क्वेसन चाहिँ छैन दुई बुकहरूमा है। अब इक्जाममा चाहिँ अब आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर पनि यो क्वेसन हेर्ने। ल गिभन हेर्नुहोस् त, Given Nepal Development Bank plans to raise an additional rupees 100 million through right offering. Right अफरिङबाट कति मिलियन फन्ड्स टु रेज गर्ने? फन्ड्स टु बी रेज्ड कति हो? 100 मिलियन। हेर्नुहोस्, राइट अफरिङबाट 100 मिलियन हामीले के गर्ने? रेज गर्ने। अब 100 मिलियनलाई हामीले रुपीमा लैजाऊँ त। 100 मिलियन भनेको कति हो? 100 लेखेर कतिवटा जिरो होइन? 1 मिलियन भनेको 10 लाख हो, मिलियनमा 6वटा जिरो। 100 लेखेर 1 2 3 4 5 6 है। 1 मिलियन भनेको 10 लाख, 10 लाख। त्यसपछि भन्छ current market price per share. Market price per share कति हो? P0 250। एउटा सेयरलाई मार्केटमा कति पर्छ अहिले? 250। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ पुरानो? सेयर्स कति सेयर आउटस्ट्यान्डिङ छ हेर्नुहोस् त, 20 लाख सेयर्स। एक्जिस्टिङ सेयर कति छ? 20 lakh share outstanding. Stockholders are offered a new share at a price of rupees 100 each. Subscription price. Subscription price PS कति छ? रुपिज 100। जहिले पनि राइट सेयर इस्यु गर्दाखेरि सब्सक्रिप्सन प्राइस दिनुपर्छ। सब्सक्रिप्सन प्राइस मार्केट प्राइसभन्दा जहिले पनि के हुन्छ? कम हुन्छ है त। एमा सोध्यो how many new share will have to be sold to raise required fund. अब हेर्नुहोस्, हामीलाई कति रुपियाँ चाहिएको? 100 मिलियन। एउटालाई कतिमा बेच्ने हो? 100 रुपियाँमा। यसलाई यसले डिभाइड गरेपछि के आयो? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। ल लेख्नुहोस्, number of share to be issued अथवा के भनेको छ अरे? How many new share, number of new shares to be issued, issue होइन के funds to be raise upon subscription price भनेको अपन सब्सक्रिप्सन प्राइस कति हो? कति सेयर इस्यु गर्नु पर्यो हामीले? होइन, 10,000।
10 लाख, 100 मिलियन।
एउटा जिरो छुट्यो।
आठवटा हो।
दुईटा जिरो छुट्यो।
अझ एउटा चाहियो।
अझ एउटा चाहिन्छ। 10 लाखमा तिनवटा अनि 100 मिलियन हो नि त। 1 मिलियनमा तिनवटा।
1 मिलियनमा छवटा अनि त्यसमा 100 मिलियनमा छ दुईवटा। 8,000।
ल भनेपछि कति
10 लाख।
सेयर्स? अब के सोधे हामीलाई? How many right will be required to purchase a new share? Number of rights required to purchase a new share. एउटा न्यू सेयर किन्नलाई कति पुरानो राइट चाहियो भनेको number of old share outstanding upon number of new share to be issued. Number of old share कति हो? 20 लाख अपन 10 लाख। कति राइट आयो? Value of rights PR P0 कति हो? PS ल कति आउने भयो? हजुर 50। यहाँसम्म सबै क्लियर। एक्जाम टाइप क्वेसन यस्तै खाले नै आइरहेको छ एक्जाममा है।
ह्याज भनेको टु राइट्स हो।
राइट्स पुरानो दुईवटा सेयर हुनेले नयाँ एउटा सेयर किन्न पाउँछ। ल ह्यासट्याग हो, यहाँ ह्यासट्याग लेख्नु भुलेछु, यसको सिम्बल ह्यासट्याग।
त्यो सिम्बल ह्याज हो।
अब सबैले ध्यान दिने है, यस्तो क्वेसन बुकमा छैन, फोर्थ इयरमा म्याक्सिमम् सोध्छ। यहाँ पनि ओल्ड is गोल्डमा भएको भएर हामीले यसलाई गरौँ, सल्भ गरेर केही पनि हुँदैन है। सबै यति यति भ्याउनुहोस् त फास्ट। यो कम्पनीको कुरा होइन, कम्पनीलाई कति पैसा चाहियो? 100 मिलियन चाहियो। मार्केट प्राइस 250 छ, पहिले नै 20 लाख सेयर इस्यु गरेछ। अब नयाँ सेयर कतिको दरले इस्यु गर्ने? 100को दरले इस्यु गर्ने भन्दा कति सेयर इस्यु गर्नु पर्दो रहेछ? 10 लाख सेयर। भनेको पुरानो दुईवटा सेयर हुनेले एउटा के सेयर किन्न पायो? नयाँ सेयर किन्न पायो। र त्यो राइटको भ्यालु कति छ त? 50 छ। यहाँसम्म हामी क्लियर। यो कसले रेकर्ड राख्यो? कम्पनीले। अब डीमा हेर्नुहोस्, suppose Mister Gautam a share holders of the bank. Gautam चाहिँ के रहेछ? यो ब्याङ्कको, नेपाल डेभलपमेन्ट ब्याङ्कको के रहेछ त? सेयर होल्डर रहेछ। एकदम ध्यान दिने है, मिस्टर गौतमको पर्सेप्सनबाट हेरिरहनु भएको तपाईँले। Has total assets consisting of 1000 shares of the bank and cash. उसको ब्याङ्कमा कति सेयर, गौतमले ब्याङ्कमा कति, ब्याङ्कको कति सेयर किनेको रहेछ? 1000 सेयर। र ब्याङ्कमा कति क्यास राखेको रहेछ? 1,50,000। Prepare share statements of Mister Gautam's total assets before right offering. ल, टोटल एसेट्स बिफोर राइट नलेख्ने, अथवा सेयर होल्डर्स वेल्थ भन्न पनि मिल्छ, टोटल वेल्थ अथवा टोटल एसेट्स गौतमको है, कम्पनीको होइन, गौतमको। र ब्यालेन्स सिटको एउटा पोर्सन, यस्तो फर्मेट पनि बनाउनु पर्दैन, डाइरेक्ट मैले फर्मेट बनाउनु त पर्दैन, ल डाइरेक्ट गरिदिएँ है, फर्मेट बनाइरहन पर्दैन। यो एसेट्स भनेपछि ब्यालेन्स सिटको पार्सियल ब्यालेन्स सिट एउटा सानो पोर्सन निकाल्दैछौँ। उसको क्यास कति रहेछ ब्याङ्कमा? 1,50,000।
यो राइट सेयर इस्यु हुनुभन्दा अगाडि हैन उसले इन्भेस्टमेन्ट इन सेयर के, इन्भेस्टमेन्ट इन सेयर्स कतिवटा सेयर लगानी गरिरहेछ ब्याङ्कको? 1000वटा। ल भन्नुहोस्, राइट सेयर इस्यु गर्नुभन्दा अगाडि त्यो सेयरको मूल्य कति हो? 250, भेरी मार्केट प्राइस 250। यसलाई इन्टु गरिदिनुहोस्, कति आउँछ?
2,50,000।
कति आयो?
4,00,000।
मिस्टर गौतमको राइट सेयर इस्यु गर्नुभन्दा अगाडि के रहेछ त? यस्तो पोजिसन रहेछ। ब्याङ्कमा क्यास कति रहेछ? 1,50,000। र उसले त्यो ब्याङ्कको कतिवटा सेयर किनेको रहेछ? 1000वटा। एउटा सेयरलाई बजारमा बेच्ने भने कतिमा बेच्न पाउँदो, कति पर्दो रहेछ? 2.50 गर्दा उसको पोजिसन यस्तो छ। अब कम्पनीले अब डी इमा अब कम्पनीले राइट सेयर इस्यु गरिसकेपछि उसको पोजिसन के हुन्छ? अब सुन्नुहोस्, कम्पनीले राइट सेयर इस्यु गरिसकेपछि विभिन्न केसहरू हुन्छ है। तपाईँहरूलाई मैले धेरै डिटेलमा अहिले भनिनँ। पुरै राइट किन्ने, पुरै राइट सेल गर्ने, पार्सियल्ली राइट एक्सर्साइज अथवा राइट एक्सर्साइज गर्ने, पुरै पार्सियल्ली राइट एक्सर्साइज गर्ने भन्ने कुरा हुन्छ। यहाँ पार्सियल्ली कुरा दिएको छ। यसले के भन्यो अब हेर्नुहोस्, prepare statement showing Mister Gautam total assets after right offering. यही निकाल्ने हो, total assets after right offering. हेर्नुहोस् है, अब क्यास इन्भेस्टमेन्ट इन सेयर्स। अब यो क्वेसनमा यसले के भन्यो? Prepare statement showing Mister Gautam total assets after right offering if he sell 600 right and exercise 400 right. अब सुन्नुहोस्, मिस्टर गौतम यसरी है, यहाँ मिस्टर गौतमसँग यो को हो? मिस्टर गौतम, अलिक टाउको बाङ्गे भयो कि। ल मिस्टर गौतम उसको कतिवटा सेयर किनेको रहेछ? सेयर्स हो कि नै? त्यो कम्पनीको यो कुन ब्याङ्क गरे हो? नेपाल डेभलपमेन्ट ब्याङ्कको कतिवटा सेयर किनेको रहेछ? 1000वटा सेयर। अब मिस्टर गौतमले राइट सेयर पुरै किन्ने हो भने कतिवटा राइट किन्न पाउँछ? 2 छ किन यहाँ? राइट कति छ यहाँ? 2 आयो नै। भनेपछि दुईटा पुरानो सेयर छ भने एउटा नयाँ सेयर किन्न पाउँछ भन्नुको मतलब यसलाई 2ले डिभाइड गर्नुहोस् त, यसलाई 2ले डिभाइड 500वटा सेयर किन्न पाउँछ। खास मिस्टर गौतमले कतिवटा सेयर किन्न पाउँछ? 500वटा सेयर किन्न पाउँछ। तर उसले यस्तो गरेन। अब यहाँ के भनेको छ भन्दा फुल एक्सर्साइज गरेन। उसले के गर्यो भन्दा 400 राइट के गर्यो? 400 राइट सोल्ड गर्यो, 600 राइट सेल गर्यो, 600 राइट सोल्ड गर्यो, 400 राइट के गर्यो? एक्सर्साइज गर्यो। त्यही त लेखेको छ त। 600 सेल गर्यो, यो दुईटा जोड्ने भने के आउँछ? यसलाई पार्सियल्ली एक्सर्साइज भन्छ। अब सुन्नुहोस् है, कोही पनि नबोल्ने है। अब मलाई भन्नुहोस्, उसले यो भनेको यो 400 राइट एक्सर्साइज भनेको छ कि नै? 400वटा किन्ने के, आफैले किन्ने, यो आफैले किन्ने, आफैले राइट सेयर पर्चेज गर्ने। यो भनेको राइट सेयर पर्चेज नगरेर सेयर आफूले पर्चेज नगरेर अरूलाई के गर्ने? बेच्ने, अरूलाई राइट बेच्ने। अब यो मिस्टर गौतमले अब अरूलाई के गर्छ? राइट बेच्छ। जसले राइट किन्छ उसले चाहिँ कम्पनीबाट के गर्छ?
सेयर किन्छ। अब हेर्नुहोस् है, अब यहाँ के हुन्छ भन्दा उसले राइट बेचेपछि गौतमले यहाँ के हुन्छ, यहाँ विशाल उसले यहाँ क्यास पाउँछ, यहाँ चाहिँ कम्पनीलाई के गर्नुपर्छ, पैसा आफूले तिर्नुपर्छ, हो कि नै? हेर्नुहोस्, गौतमले कतिवटा सेयर होल्ड गरेको छ पुरानो? 1000। त्यो 1000 दुई भागमा टुक्र्याउने भनेको 600को राइट के गर्ने, मैले राइट बेच, म गौतम हो, मैले राइट बेच्दिएँ अनि मैले के पाउँछु यहाँ? क्यास पाउँछु, यहाँ क्यास जोडिन्छ, क्यासमा जोडिन्छ। अनि यहाँ मैले के गर्छु, मैले कम्पनीमा गएर के गर्छु, फेरि किन्छु। किनेपछि मैले यहाँ कम्पनीलाई के गर्नुपर्छ, यहाँ के गर्नु पर्यो, मसँग पैसा आउँछ, क्यासमा एड हुन्छ। यहाँ के हुन्छ, मैले सेयर किनेपछि त कम्पनीलाई के गर्नु पर्यो, पैसा दिन पर्यो। अब हेर्नुहोस्, पहिला क्यास कति छ यहाँ माथि हेर्ने, 1,50,000 हो कि नै? अनि पहिला सेयर कति छ, 1000। क्लियर? अब उसले राइट किनेपछि सेयर बढ्छ नै? बढ्छ। भनेको उसले किन्ने भनेको 600 कि 400 अरे? 400। तर 400 किन्ने होइन नि, ठ्याक्क आधा किन्ने हो, हो कि 200 किन्ने हो? किन भन्दा 1000 यो पुरै किनेको भए हजारको आधा 500 किन्थ्यो, यो हजारमा 600 बेचेपछि त 400 बाँकी रह्यो। दुईवटा सेयर हुनेले एउटा सेयर किन्न पाउँछ भनेपछि 400वटा सेयर हुनेले गरेपछि कति आयो यहाँ? 1200 हो कि नै? यहाँ कति आयो? 1200 एट the rate rupees. अब सेयर किनिसकेपछि इन्भेस्टमेन्ट इन अथवा अब सेयरमा भएको कति, अब सेयर किनिसकेपछि त्यसको मूल्य के हुन्छ, जहिले पनि यो पिईले मल्टिप्लाई गरिन्छ। केले अरे? पिई। अब पिई भनेको के, यहाँनिर निकाल्ने मैले ex right price. PE भनेको के हो? P0 minus भिआर भनेको कति हुने भयो? P0 कति हो, भिआर कति हो, कति भयो? अब सुन्नु न, उसले किनिसकेपछि कन्डिसन त यो हुन्छ नि, उसले कतिवटा, उसँग कतिवटा सेयर थियो पहिला? 1000 सेयर थियो। अब कतिवटा सेयर थपियो? 200वटा सेयर थपियो। अब किनिसकेपछि त मार्केटको मूल्य त भ्यालु अफ राइट अनुसार घटेर अब कति हुने भयो यहाँ? 200। यसलाई इन्टु गर्नुहोस् त कति आउँछ यहाँ? 2,40,000। अब सुन्नुहोस् है, भनेपछि यहाँ कति भयो? 2,40,000। अब यसले के गर्ने अरे, के बेच्ने अरे, यसले के बेच्ने अरे, कतिवटा राइट बेच्ने हो? 600वटा बेच्ने हो। बेचेपछि त पैसा आयो। 600 इन्टु यो 600 नै हुन्छ, राइट त 600 नै बेच्ने हो नि। 600 इन्टु भ्यालु अफ राइट कति हो? 50। 50को दरले यसले के गर्छ? बेच्छ। ध्यान दिने, यो 600 त के गर्ने उसले? सोल्ड गर्ने हो नि त। राइटको भ्यालु कति छ फेरि? 50। यहाँ चाहिँ आफूले राइट किन्दा 400 अपन 2 गर्नु पऱ्यो, यहाँ 600 अपन 2 गर्ने होइन, 600 नै बेच्ने हो नि त राइट। अब उसले किन्ने बेलामा पो 600 अपन 2 गरेर किन्छ र कम्पनीसँग, भनेपछि राइटको भ्यालु। र अब यहाँ किन्ने बेलामा हामीले के गरेँ अरे? यहाँ त यो त सेयर हो नि, कतिवटा सेयर किनेको हामीले? 200वटा। किन्ने के को आधारमा हो? सब्सक्रिप्सन प्राइसको आधारमा। बेचेर पैसा आयो, किन्दाखेरि त पैसा जान्छ नि, त्यो भएर सब्सक्रिप्सन प्राइस कति हो? ल यो मलाई पुरै गरेर भन्नुहोस् त कति आउँछ?
160।
यो के गर्नु पर्यो? जोड्नु पर्यो 1,60,000। अनि यहाँ कति आउने भयो? 4 लाख। यसको वेल्थ बराबर यहाँ माथि चाहिँ त्यहाँ क्या टोटल एसेट्स। यसरी यो पार्सियल्ली अलिकति उसले राइट किनेको छ, अलिकति राइट बेचेको छ है। यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।